अब यो बालेनजीले काठमाडौँमा के गर्नुभयो भन्ने कुरा हामीले सोच्ने कुरो हो। उहाँले यत्रो वर्ष 3 वर्ष यहाँ 4 वर्ष गरिरहँदा काठमाडौँलाई पानी खान खुवाउन नसकिरहँदा अनि इटेरी गएर हुङ्कार गरेर हुन्छ, गफले बन्ने चिज होइन के। हामीले भनिरहेछौँ 42 किलोमिटर पानी लिएर धरानले खुवाएको कुरा छ यहाँ, यो गफ होइन नि त। गफले हो भने म पनि भनिदिउँला नि यहाँ, अहिले फेरि पटक आउँदाखेरि तपाईँमा भएकोमा म रेलमा आउँला भनौँला होइन। अनि अरूको कुरा सुन्नै नसक्ने होइन कि उहाँले हजारौँवटा स्ट्याटस आओस् कि दसौँवटा आओस् कि होइन बीसौँ हजार आओस्, तर ती स्ट्याटसहरू एकचोटि सबैले गहिरिएर हामीले हेर्नुपर्ने हुन्छ। त्यसले कुनै न कुनै सन्देश दिएको स्ट्याटसहरू छन्, त्यो स्ट्याटस हामीले एकचोटि हेर्नुपर्छ। त्यत्तिकै हामीले धरान मेयरले श्रम संस्कृति पार्टीको अध्यक्षले यो भन्यो भनेर कुरा काट्नुभन्दा पनि पहिला बुझ्नु पर्यो क्या कुरा। अनि त्यहाँ कुराहरू अर्काको विरोध होइन क्या, त्यो उहाँको गल्तीलाई भनेको कुरो हो नि त। हामीले यसलाई भन्नु हुँदैन कि बालेनको विरुद्धमा बोल्यो भने, तर बालेनले यो नराम्रो काम गरेकोमा यो कामको विरुद्धमा चाहिँ बोल्यो भन्ने खालको कुरा हामीले ल्याउनु पर्यो। अनि यो विषयमा के भने बालेन र रविहरूसँग हामी किन सहकार्य गर्न सकिएन भन्ने कुरो गहिरो कुरो छ। हामीले जनतालाई भनिरहेका छौँ हामी अर्ग्यानिक पार्टी, विदेशीको दलाल नभएको पार्टी, अनि हामी एउटै मात्रै पार्टी हो नेपालमा। अनि यो बालेनहरूको के छ भन्दा कोही कुन देशको सहमतिमा हिँड्ने, कोही केमा हिँड्ने, अनि उहाँहरूको त्यो मान्न सकिँदैन। रविजी त अब भन्नै परेन, उहाँ सफा छैन, उहाँ क्लिन हुनुहुन्न। उहाँले धलौटी प्लस बिगो तिरेर निस्किएको व्यक्ति हो। उहाँलाई उसको सफाइ, उहाँको सफाइ हुनु पर्यो, पहिला क्लियर भएर आउनु पर्यो, उहाँ निष्कलङ्क हुनु पर्यो, उहाँ भ्रष्टाचारमा नमुचिएको हुनु पर्यो। त्यो व्यक्तिलाई मात्रै हामी लिन्छौँ। उहाँहरू हाम्रो भिजनमा आउनुहुन्छ र समर्थन गर्नुहुन्छ, उहाँहरू क्लियर हुन्छ भने हामी समर्थन गर्छौँ। तर त्यो नचाहिने अहिलेकै हालतमा यो हुन सक्दैन होइन। उहाँहरूको भिजन चाहिँ कसरी मिल्छ भने नि, जब त्यो मान्छे भ्रष्टाचार नगर्ने अनि राष्ट्रको चाहिँ माया गर्ने कुराहरूमा, राष्ट्रको बचाउ गर्ने कुराहरूमा सबै कुरामा मिल्यो भने त मिल्यो नि त भिजन। हामी त्यहाँ गलत लेखाएको छैनौँ, हाम्रो कुरासँग मिल्नु पऱ्यो क्या। अनि उहाँहरू क्लिन भएर आउनु पऱ्यो। अहिले त्यस्तो ठगीको के के को लागिरहँदाखेरि त्यो सबै सफाइ पाएर अदालतले सफाइ दिइसके पछाडि हामी लिन सक्छौँ नि। त्यो कुरो त मिल्ने कुराहरू त हामी रेडी छौँ। तर हाम्रो यो मागहरू भनिरहँदा एकलकाटे एउटैको मात्रै भयो भन्ने कुरा होइन क्या। यो लेखेको कुराहरूलाई उहाँहरूले कि गलत भन्नु पऱ्यो। अब हामीले उहाँहरूले लेखेको कुरालाई हामीले कति कुरा गलत पनि भनेका छौँ। महिनामा $3000 खुलाइदिन्छौँ, रेल ल्याइदिन्छौँ भन्ने कुराहरू गलत गलतहरू पठाएका छन्। अनि त्यस्तै कुरा सबै कुरा एजेन्डा सबै मिल्यो भने हामी सरकारमा जान सकिन्छ, त्यो कुरोको फरकै पर्दैन नि। तर त्यो मिल्न सक्ला र यसको चाहिँ के भने कुलमान दाईलाई क्वेसन उहाँले गर्नुभएको थियो क्या, कुलमान दाजु एमसिसीको बारेमा तपाईँको के छ धारणा भनेर बारम्बार सोधिरहनु भएको थियो। तर कुलमान दाईबाट एन्सर आएन। अनि नआइसके पछाडि त्यो अरू अरूले के के भन्यो भने त्यो, तर बाहिर उहाँले सुरुको स्टार्टिङ भनेको त्यो हो। अनि हामी भेट्न जाँदाखेरि पनि उहाँले क्वेसन गर्नुभएको त्यो नै थियो, हामी मिलेर जाउँ, तपाईँको एमसिसीको विषयमा के धारणा के छ भन्दा पछि कुरा गरौँला भाइ, ठिक छ आज आउनुभयो भनेर गफसफ गरेर हामी निस्केका हौँ। त्यो हो कुरो। यहाँलाई म के प्रश्न पार्न चाहेँ भने योभन्दा अगाडि स्वतन्त्र पार्टीले पनि राष्ट्रिय रासोपाले पनि फुल लिएर गएको थिएन। अहिले राष्ट्रिय पार्टी भन्नुहुन्छ कि के भन्नुहुन्छ मलाई थाहा भएन। तर हामीलाई क्षेत्रीय पार्टी भनेर जसले लालछेना लगाइरहेका छन् उहाँहरूले देखिसक्नुभयो नेपालको झन्डै अलमोस्ट भनौँ न फुल नै हामीले कभर गरेका छौँ। अनि जातीय पार्टी भन्नेहरूले एकचोटि हेर्नु पर्यो, हामी यो प्रत्यक्ष उम्मेदवारहरूको नाम हेर्नु पर्यो, समानुपातिकको नाम हेर्नु पर्यो, अनि पार्टीको उपाध्यक्षहरू हेर्नु पर्यो, अनि अरू पार्टीसँग कम्पेयर गर्नु पर्यो क्या। त्यसो भनिरहँदा त मैले सबै अरू पार्टी त जातीय पार्टी भन्नु पर्यो होला नि त। अनि यो एउटा कुरो के पनि भने आगो तपाईँको जहाँबाट लाग्छ सबैभन्दा पहिला त्यही ठाउँको बोट बिरुवाहरू डढ्ने हो। धरानबाट आगो लगिरहँदाखेरि सुरुमा राई र लिम्बू नै पर्छन्, तर अहिले 2 महिनाको अन्तरालमा यति साह्रो हाम्रो चाहिँ मिलेर आइसकेको छ होइन। त्यसले गर्दा हामीलाई यो जातीय पार्टी भनिरहनुपर्छ जस्तो लाग्दैन मलाई, किनभने स्टार्टिङ त्यहाँबाट थियो, सुरु सुरुमा थियो होला राई लिम्बू, तर अहिले हेर्नुहोस् होइन, अहिले हेर्नुहोस् न हाम्रो अरू पार्टीको भन्दा राम्रो छ, राम्रो छ हाम्रो। सबै जातीय, सबै वर्गीय, सबै हामीले लगाएका छौँ। हाम्रो प्रत्यक्ष उम्मेदवारीहरू हेर्नुहोस्, अनि त्यो कसरी सम्भावना हुन्छ तपाईँलाई पनि पत्याउनुहुन्न, मैले कसरी पत्याउने होइन। अनि बुझेका जानेका कुनै पनि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले पत्याउनुहुन्न, यो हुनै सक्दैन। अनि उहाँले भन्नुहुन्छ जीबी राईले चाहिँ उहाँलाई।